नमस्कार, हुमबहादुर गुरुङ युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। म हुमबहादुर गुरुङ। आज पनि म तपाईँहरूको लागि चाहिँ एउटा नयाँ छुट्टै भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो यस युट्युब च्यानलबाट विभिन्न खालको भिडियोहरू अपलोड भइरहेको छ। तपाईँहरूले माया गरिसक्नु भएको छ, माया गरिराख्नु भएको छ। आज पनि म तपाईँहरूको लागि एउटा छुट्टै नयाँ खालको भिडियो लिएर आएको छु। आज म नेपालकै प्रसिद्ध, एकदमै प्रसिद्ध जिल्ला इलामको चाहिँ चिया बगानमा आएको छु। चिया बगानको भिडियो तपाईँहरूलाई बनाउँदैछु। यहाँको दृश्यहरू तपाईँहरू सामु चाहिँ देखाउने कोसिस गरिरहेको छु। आशा छ तपाईँहरू चाहिँ यो इलाम जिल्लाकै यो कन्याम भन्ने ठाउँको यो भ्यूहरू हेरेर तपाईँहरू चाहिँ यो भिडियो हेरिसकेपछि विभिन्न प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने। त्यसैले म यहाँको गतिविधिहरू के छ सबै गतिविधिहरू चाहिँ अब यो भिडियोमा चाहिँ देखाउने कोसिस गर्नेछु। हामी सबै चाहिँ अब यो भिडियोतिर चाहिँ लागौँ। भयो। यो चाहिँ चियाको बिरुवा, चियाको मुना। यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यो चिया बगैँचा अहिले चाहिँ यो इलामको कन्याम भन्ने ठाउँको चाहिँ यो लभली डाँडा भन्ने ठाउँमा आएको छु। लभली डाँडा भनिसकेपछि विभिन्न ठाउँमा चाहिँ लभली डाँडा छ। आशा छ तपाईँहरूले पनि लभली डाँडा भनेको चाहिँ के हो भनेर बुझिसक्नुभयो होला। लभली डाँडामा आएपछि विभिन्न नयाँ युवा पुस्ताहरू चाहिँ लभली डाँडामा आएर घुम्ने, रमाउने, फोटो खिच्ने, फोटो सेसन गर्ने विभिन्न प्रक्रियाहरू त्यति मात्रै नभएर चिया बगैँचामा हेर्न सक्नुहुन्छ यो चिया बगैँचा, चियाको मुना, हरियो मुना चाहिँ यस्तो रमाइलो हुँदो रहेछ यो चिया बगैँचामा चाहिँ। चिया बगैँचा सबै चाहिँ एकदमै सबै एकै लेभलमा चाहिँ यो काटेको जस्तो देखिँदो रहेछ। त्यसैले चाहिँ यो डाँडैभरि चाहिँ यो हरियाली देख्ने कारण यो पनि रहेछ एउटा यहाँको विशेषता भन्नुपर्दा चाहिँ हामी देख्न सक्छौँ यो जराहरू, यी जरा कति ठुलो छ, यो मोटो जरा तपाईँले देख्न सक्नुहुन्छ। जरा चाहिँ यति ठुलो मोटो छ, तर माथिको पात भने अलिकति सानो सानो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तल चाहिँ करिब करिब हामीभन्दा पनि ठुलो होला यो बिरुवा चाहिँ, तर माथिको पात चाहिँ हरियाली, मुना चाहिँ हरियाली भएको कारणले गर्दा चाहिँ यो हरियाली देखिँदो रहेछ। यो सबै चाहिँ मिलाएर गरेको रमाइलो रहेछ, मलाई रमाइलो लाग्यो। तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो ठाउँमा आउन सक्नुहुन्छ। यहाँबाट आएर चाहिँ तपाईँहरूले यहाँको सबै कुराहरू देख्न सक्नुहुन्छ, आकर्षक रहेछ, सबै एकै मिलाएर राखेको जस्तो रहेछ यहाँ है। भ्यूहरू पनि देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै अब फेरि लभलीतिर लभली डाँडा आन्तरिक पर्यटकहरू आन्तरिक पर्यटकहरू विभिन्न ठाउँबाट चाहिँ इलाम आएर हेर्नको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
देखाइबे न करेंगे।
लभली डाँडाबाट चाहिँ तल झर्दैछ। यहाँबाट चाहिँ विभिन्न भ्यूहरू देखिरहेको छ, रमाइलो देखिरहेको अवस्था छ। फोटो पनि हाल्नु, फोटो हाल्नु कि त्यहाँबाट। अब हामी लभली डाँडाबाट चाहिँ रमाइलो लागिरहेको अवस्था हुन सक्छ। त्यसैले तपाईँहरू पनि एकचोटि यो ठाउँमा आउनुभएको छैन भने कृपया तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि एकचोटि चाहिँ यो ठाउँमा आउनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु, किनकि यो आन्तरिक चाहिँ यो मेरो हुम्बाले गुरुङ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, किनकि यो यहाँ भएको वस्तुस्थिति सबै कुराहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँको गतिविधिहरू देखाइरहँदाखेरि तपाईँलाई कस्तो महसुस भयो सबै प्रतिक्रिया चाहिँ मलाई दिनुहोला, कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ। थप यस्तै खालको भिडियोहरू, नयाँ ठाउँको भिडियोहरू बनाउनको लागि मलाई प्रोत्साहन स्वरूप तपाईँहरूले चाहिँ विभिन्न सुझावहरू दिन सक्नुहुन्छ भन्दै आजको यो भिडियो तपाईँलाई मन परेको खण्डमा फेरि यो भिडियो थप अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला भन्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईँले यो भिडियोलाई चाहिँ सेयर गरी नयाँ साथीहरूलाई चाहिँ हेर्नको लागि तपाईँले सेयर जतिसक्दो धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियो यस्तै खालको भिडियोहरू थप भिडियो बनाउनको लागि मलाई प्रोत्साहन गर्नको लागि तपाईँले चाहिँ मलाई मेरो यो हुम्बाले गुरुङ युट्युब च्यानल चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरी आडैमा रहेको बेल आइकन बजाउन नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हामी फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हस्त नमस्कार। विशेष गरी यहाँको चाहिँ के भन्ने छुर्पी, यहाँको विशेषता, यहाँको वस्तु छुर्पी। छुर्पी यसरी हुँदो रहेछ है, छुर्पी रहेछ। अब चाहिँ यो छुर्पी पनि लिएर जानुपर्छ। कन्याम भिलेज यो रहेछ छुर्पी चिया।